पछिल्लो 24 घण्टामा थप 57 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3331 जनाको नमुना परीक्षण गर्दा 57 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा संक्रमितहरूको संख्या 17,502 पुगेको छ। उनीहरूमध्ये 40 जनाको मृत्यु भएको छ भने 11,637 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा मात्र विभिन्न अस्पताल तथा आइसोलेसन सेन्टरबाट 103 जना निको भएर डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सार्वजनिक यातायात चलाउन यातायात व्यवसायीहरू तयार भएका छन्। केही दिनभित्रै सार्वजनिक सवारीहरू चल्न सुरु गर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिएका छन्। सरकारले पनि असार 26 गतेबाट काठमाडौँ उपत्यकामा 3 जिल्ला र बाहिरको हकमा जिल्लाभित्र सिट क्षमताको आधा यात्रु राखेर सार्वजनिक सवारी चलाउन दिने निर्णय गरेको थियो। त्यसैले दुईतर्फीको सहमतिमा अब केही दिनपछि सार्वजनिक सवारीहरू चल्ने जानकारी आएको छ। पछिल्लो 24 घण्टामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै कैलालीमा 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै मोरङका 9, डोटीका 7, दैलेखका 5, रुकुम पश्चिमका 3 र तेह्रथुम, सर्लाही, गुल्मी, पाल्पा, डडेलधुरा र बझाङका दुई दुई जनामा संक्रमण पुष्टि भएको छ। इलाम, झापा 12, नुवाकोट, बागलुङ, पर्वत, सल्यान र कञ्चनपुरमा एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। पाँच थरका कोरोना भाइरसका सबै संक्रमितहरू निको भई घर फर्किएका छन्। विदेशबाट आई फिदिम स्थित क्वारेन्टाइनमा बसेका यहाँका 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। उनीहरू सबै सरकारी उद्धारबाट नेपाल आएका थिए। उनीहरू सबै खाडी राष्ट्रबाट उद्धार गरिएको थियो। पछिल्लो पटक संक्रमित देखिएका 3 जना पुरुष कोरोना भाइरसलाई जितेर अस्पतालबाट घर फर्किएका छन्। त्यसपछि यहाँको क्वारेन्टाइनमा बस्नेहरूको संख्या 0 भएको खुसीको खबर आएको छ। सुनसरीको सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीको गोली लागेर एकजना गम्भीर घाइते भएका छन्। पेटमा गोली लागेर घाइते भएका हरिनगर 7 सुकुम्बासी टोलका सहजब जटको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको सशस्त्र प्रहरी 4 नम्बर गढ सुनसरीका उपरीक्षक कृष्ण ढकालले जानकारी दिएका छन्। उनका अनुसार राति भारतबाट आउँदै गरेको समूहलाई सशस्त्र प्रहरीले सोधपुछ गर्दा बाँस र ढुङ्गाले आक्रमण भएको थियो। सीमा सुरक्षामा खटिएका प्रहरी जवान जीवराम विसङ्केमाथि तस्करहरूको समूहले आक्रमण गर्दै हतियार खोस्न खोजेपछि गोली चलेको प्रहरीले जानकारी दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सकिने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवासतर्फ लागेका छन्। अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँग अर्का अध्यक्ष प्रचण्ड पनि शीतल निवासतर्फ लागेको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा करिब 4.5 घण्टासम्म सत्तारूढ नेकपाको सचिवालय बैठक बसेको थियो। बैठकमा पार्टीमा देखिएको सङ्कट समाधानका लागि भइरहेको छलफललाई जारी राख्ने सहमति भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार आज फेरि 3 बजे स्थायी कमिटिको पूर्व निर्धारित बैठक कायमै रहने बताएका छन्। पीसीआर विधिबाट परीक्षण गर्न माग गर्दै सुर्खेतमा कोरोना भाइरस कोभिड-19 का संक्रमितहरूले भोक हडताल गरेका छन्। प्रदेश राजधानी वीरेन्द्रनगरको सिटी बस पार्क स्थित आइसोलेसनमा रहेका संक्रमितहरू भोक हडतालमा उत्रिएका छन्। 14 दिनसम्म आइसोलेसनमा बसेका उनीहरूमा कुनै लक्षण नभएको भन्दै घर पठाउन लागि थियो। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम भन्छन्, संघीय सरकारको प्रोटोकल अनुसार नै 14 दिन आइसोलेसनमा राखेर घर पठाउन लागि हो। सरकारले कुनै पनि लक्षण नदेखेका संक्रमितहरूलाई 2 साता आइसोलेसनमा राखेपछि घर पठाउने मापदण्ड बनाएको छ। तर उनीहरूले पुनः पीसीआर विधिबाट परीक्षण गरेर संक्रमण रहे नरहेको पुष्टि गर्न आग्रह गर्दै भोक हडताल गरेका छन्। अस्ट्रेलियाबाट नेपालतर्फको उद्धार उडानमा सिट सुरक्षित गरिदिने भन्दै ठगी गर्ने गिरोह सक्रिय भएको छ। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका प्रतिनिधि भन्दै नेपाल फर्किन चाहेका केही नेपालीहरूलाई उनीहरूले टेलिफोन गर्दै नगद रकम दिन र आफ्नो सिट सुरक्षित गर्न भनिरहेका छन्। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाले यस्ता ठगहरूसँग सचेत रहन, कसैलाई पनि नगद रकम नदिन र कसैले ठगी गर्न खोजेमा अस्ट्रेलिया पुलिसलाई खबर गर्न अनुरोध गरेका छन्। गैर आवासीय नेपाली संघका नेताहरूले ठगहरू सक्रिय रहेको भन्ने सूचनाहरू अस्ट्रेलियाका नेपालीहरू बीच जारी गरेका छन्। ललितपुर खोकनाका मन्तो डङ्गोल र उनकी श्रीमती हरिमाया मध्यरातसम्म भलाकुसारी गरेर बसे। कुराकानीको विषय थियो खुदोलमा हुने रोपाई, धानको बिउ, खेत जोत्ने ट्र्याक्टर र रोपाहरूको व्यवस्था कसरी गर्ने, रोपाई होला कि नहोला, प्रहरीले अस्ति जस्तै लाठीचार्ज पो गर्ने हो कि, यस्तै यस्तै कुरा गरेर बस्यौं, 62 वर्षीय डङ्गोल भन्छन्। रोपाईको विषयमा यति धेरै छलफल र चिन्ता यसअघि कहिले नलागेको उनले बताए।
12 बुँदे सहमति कार्यान्वयनको माग गर्दै युवाहरूले फेरि सत्याग्रह सुरु गरेका छन्। इनफ is enough अभियानमा आबद्ध युवाहरूले बसन्तपुर क्षेत्रमा सत्याग्रह सुरु गरेका हुन्। खुल्ला सत्याग्रहमा नाम दिएको यो अनसनमा इच्छुक व्यक्ति आफूले चाहेको समय अवधि अनुसार बस्न सक्नेछन्, तर सत्याग्रह अवधिभर खाना पानी केही पनि खान पाइने छैन। इनफ is इनफका यी भने अनिश्चितकालीन सत्याग्रहमा बस्ने बताएका छन्। मुस्ताङको थासाङ 4 अन्तर्गत पर्ने काभ्रे भिरमा कालीगण्डकी नदीले कटान गरी पहिरो जाँदा सडक अवरुद्ध बनेको छ। निरन्तर वर्षाका कारण बहाव बढेको कालीगण्डकीले भिर कटान गर्दा 4 दिन अघिदेखि मुस्ताङ बेनी सडक खण्ड अवरुद्ध हुन पुगेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। पर्सा जिल्लामा पछिल्लो 3 दिनमा 2वटा जबरजस्ती करणी र एउटा यौन दुर्व्यवहारको घटना घटेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले तीनैवटा घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। पर्साको जगन्नाथपुर गाउँपालिकामा 14 वर्षीय बालिकामाथि जबरजस्ती करणी भएको गुनासो आएको छ। जबरजस्ती करणी गरेको भनिएका पुरुष फरार छन्। राजनीतिक संरक्षणमा उनलाई भगाएको आशंका गरिएको छ। किशोरीको मेडिकल जाँचपछि महिला तथा बालबालिका स्वास्थ्य केन्द्रमा राखिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी मनोजित कुँवरले जानकारी दिएका छन्। यसैगरी असार 31 गते जिरा भवानी गाउँपालिकामा 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी भएको उजुरी आएको छ। आरोपी 17 वर्षीय किशोरलाई नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया सुरु गरेको प्रहरीले जनाएको छ। त्यसैगरी बदुरमाई नगरपालिका 7 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा 75 वर्षीय वृद्ध पक्राउ परेका छन्। प्रहरी उपरीक्षक गङ्गा पन्तले महिलाहरूसँग सम्बन्धित घटनामा प्रहरीले अझ सूक्ष्म ढङ्गले अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा चाँडै ल्याउने बताएकी छिन्। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,42,38,943, निको हुनेहरूको संख्या 85,06,730 र मृत्यु हुनेहरूको संख्या 6,00,445 पुगेको छ। अमेरिकामा कोरोना भाइरस संक्रमितहरूको संख्या 37,71,101, निको हुनेहरूको संख्या 17,41,626 र मृत्यु हुनेहरूको संख्या 1,42,080 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 17,502, निको हुनेहरूको संख्या 11,637 र मृत्यु हुनेहरूको संख्या 40 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।